3मा हेर्ने हो भने तोसीमा कार्की र अहिले पनि हामीले अग्रपन्थीमा रहेको देख्न पाइरहेका छौँ। र हामीसँग अहिले धेरै आइरहेको छ न्युज रिपोर्टिङहरू। अहिले काठमाडौँको 1 देखि 10सम्मै घन्टी बजेको छ है त। र अहिले आउनुहोस्, अहिले भर्खरै आएको न्युज रिपोर्टिङ अनुसार हामीलाई राजीव खत्रीबाट 34,702 मत प्राप्त भएको छ र अहिले राजीव खत्री अग्रस्थानमा छन् र अहिले महेश बस्नेत र 8,351 भोट आएको छ महेश बस्नेतको लागि। र यति बेला भक्तपुरबाट राजीव खत्री हो अगाडि छन् है त। अब सायद भक्तपुर 2बाट पनि अब चाहिँ अबको केही बेरमै राजीव खत्री विजेता गर्नेवाला छन् है त, राजीव खत्री। र यति बेला तपाईँहरू यदि कपिलवस्तुमा हुनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ यदि कपिलवस्तुको चाहिँ अहिले नयाँ र ताजा खबर म तपाईँहरूलाई वाचन गर्दैछु। र कपिलवस्तुबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मोहनलाल आचार्य 9158 भोट आएको छ भने र उनी अग्रस्थानमा छन् र उनलाई पछ्याउने क्रममा र स्वतन्त्र पार्टीका उम्मेदवार अहिले आशिष शर्मा यानि कि 6860 मतले पछाडि छन्। यानि कि अहिले करिब करिब 3000 मतको अन्तर रहेको छ अहिले कपिलवस्तुमा। र कपिलवस्तुमा अहिले घन्टी अगाडि छ है त कपिलवस्तु 1मा। र आउनुहोस् कपिलवस्तु 2मा हेरौँ। र कपिलवस्तु 2मा हेर्ने हो भने अहिले घन्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडिमा छ र 18,744 भोट अहिले विक्रम थापाको लागि आएको छ भने नेकपा कम्युनिस्ट पार्टी ताराको लागि भने अहिले हामीले ब्रिजेश कुमार गुप्ता 12,000 अहिले 86 भोट छ। र अहिले कपिलवस्तु 2मा पनि घन्टी अगाडि छ है त। कपिलवस्तु 2मा करिब करिब 6000 मतभन्दा बढी मतले अहिले घन्टी अगाडि छ। र अहिले कपिलवस्तु 3मा हेर्नुहुन्छ भने ओहो नेपाली कङ्ग्रेसका उम्मेदवार अभिषेक प्रताप शाह 11,000 भोट 11,953 भोटले अगाडि छन्। तर घन्टीबाट अहिले प्रकाश राई रजैया 11,338 मतले पछाडि छन्। यानि कि अब करिब करिब 600 मतले अहिले पछाडि छन् है त कपिलवस्तु 3मा चाहिँ। र अहिले पर्सामा हुनुहुन्छ भने 9:30 को अपडेट अहिले यदि पर्सामा हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ आएको छ अहिले पर्साबाट, पर्सा 1बाट र अहिले घन्टीबाट बुद्ध प्रसाद पन्त भने 27,274 मतले विजयी भएका छन् र पर्सा 1बाट घन्टी विजयी भएको छ है त। अब यति बेला हेर्ने भने र अहिले करिब करिब र अहिले यति बेला कुराकानी गऱ्यौँ भने चाहिँ 24वटा सिट भने अहिले घन्टीले बाजी मारेको छ है त। र अहिले पछिल्लो समयमा हेर्ने हो भने अहिले यति बेला 24वटा सिट पक्कै पनि घन्टीले बाजी मारेको छ। र गोर्खा 2मा अहिले हेर्ने हो भने गोर्खा 2मा आएको अपडेट अनुसार र गोर्खा 2मा कविन्द्र बुर्लाकोटी अहिले माथि रहेका छन् भने उतापट्टि मिलन गुरुङलाई पनि हामीले हेर्न पाउँछौँ र उनी भने मात्र 440 मत लिएर आएका छन्। र उतापट्टि प्रकाश चन्द्र दवाडी नेपाली कङ्ग्रेसबाट मात्र 1084 भोट लिएर आएको अवस्था छ भने र गोर्खा 1बाट चाहिँ र अहिले पर्सा 2बाट भने अहिले यदि पर्सा 2मा हुनुहुन्छ भने हाम्रो फुयालजीले भन्नुभएको छ सुशील कुमार कानोले अहिले घन्टीबाट 26,384 मत ल्याएर अहिले अग्रपन्थीमा रहेका छन् भने अहिले उनलाई पछ्याउने क्रममा नेपाली कङ्ग्रेसका उम्मेदवार अजय कुमार चौरसिया 10,557 मत लिएर आएका छन्। र तर अहिले पर्सा 2 पनि घन्टीमय अवस्था छ है त। र अहिले झापा 2मा अहिले पछिल्लो मत सङ्ख्या अनुसार अहिले घन्टीबाट र अहिले 20,534 मत लिएर अहिले घन्टी अगाडि छ र उनलाई पछ्याउँदै सूर्य यानि कि नेपाल नेकपा एमाले 3,829 मतले भने पछाडि पछाडि छ है त। र अहिले यति बेला झापा 2मा पनि अहिले झापाको 5वटै क्षेत्रमा अहिले घन्टी अगाडि छ र स्वतन्त्र पार्टी अहिले अगाडि रहेको पनि मैले जानकारी गर्न चाहन्छु। र अहिले र हामीलाई गुल्मी भन्दै हुनुहुन्छ है त। र अहिले गुल्मीमा हेरौँ र अहिले गुल्मीमा हेर्ने हो भने गुल्मीमा अहिले के कस्तो माहौल छ भनेर हेर्ने हो भने गुल्मीमा अहिले सागर ढकाल, गुल्मी 1मा सागर ढकालको यो हामीले अग्रता कायम भएको देख्न पाइरहेका छौँ। र उतापट्टि गुल्मी क्षेत्र नम्बर 2बाट एकदमै टफ कम्पिटिसन परेको छ र यो टफ कम्पिटिसन पक्कै पनि गोविन्द पन्थी र अहिले गोकर्णराज विष्टको भएको छ। र अबको केही बेरमै गुल्मी 1 र गुल्मी 2को नयाँ र अपडेट आउने गर्छ र वेट गरौँ होला है त। र अहिले यति बेला सागर ढकाल र आउनुहोस्, अब सागर ढकालको नयाँ अपडेट आएको छ र अहिले सागर ढकालको।
सागर ढकाल अहिले धेरै नै मत अन्तरले त्यही अगाडि गएका छन् र 20,341 मत प्राप्ति भएको छ पछिल्लो समयमा र 20,341 मत सागर ढकालले प्राप्त भएको छ र प्रदीप ग्यावाली पनि अगाडि देख्न पाउँछौँ। 11,000, प्रदीप ग्यावाली 11,209 मत प्राप्ति भएको छ भने चन्द्र भण्डारी दावेदार देखिन्थे तर सागर ढकाल रकेटको रफ्तारमा अगाडि बढेका छन् र 8,261 भोट लिएर आउन सफल भएका छन् अहिले पनि चन्द्र भण्डारी। र गुल्मी 1मा घण्टीले आफ्नो किल्ला गाडेको छ भने गुल्मी 2मा पनि गोविन्द पन्थी थोरैले भए पनि लिडमा रहेका छन्। पछिल्लो समयमा पछाडि थिए गोविन्द पन्थी, अहिले चाहिँ अगाडि आएका छन् र थोरै मतान्तरले भए पनि लिड भने गर्न सफल। र धादिङ 1मा आशिका तामाङ रहेकी छिन् भने टक्कर दिने मैले कोही देखेको छैन र पक्कै पनि अब भूमि त्रिपाठीलाई लगभग डबल र डबलले नै लिड गरिरहेकी छिन् आशिका तामाङ धादिङ 1मा। र अबको समय भनेको झापा 5को अपडेटको लागि हामी कुरिरहेका छौँ। झापा 5को अपडेट, चितवन क्षेत्र नम्बर 3को अपडेटको लागि कुरेका छौँ र अब चितवन क्षेत्र नम्बर 3को अपडेट आएसँगै विजेता पनि घोषित हुनेछ जस्तो लाग्छ, किनभने पछिल्लो समयलाई हेर्ने हो भने सोभिता गौतम निकै नै फराकिलो मत अन्तरले लिड गरिराख्नु भएको छ भने सोभिता गौतमबाट चाहिँ लगभग 45,400 भोट चाहिँ प्राप्ति भइसक्यो र रेणु दाहाल 16,000, लगभग 16,000 मतभन्दा माथि प्राप्ति भएको थियो र अहिले सोभिता गौतम निकै नै धेरै मतान्तरले लिड गरिरहेको देख्न पाउँछौँ। कुरा गर्ने भने मध्य प्रदेशमा 31वटा क्षेत्रमध्ये 30वटा क्षेत्र चाहिँ रासपाले लिड गरिरहेको छ। मध्य प्रदेश नि घन्टीमय नै बन्न पुगेको छ, किनभने 31वटा क्षेत्रमध्ये 30वटा ठाउँमा चाहिँ रासपाले चाहिँ क्याप्चर गरेको छ र त्यसै कारण पनि चाहिँ अब मधेसमा पनि रासपा नै आउने देखिन्छ पछिल्लो समयमा। अब भने चितवनको अपडेट आउन केही बाँकी रहेको छ। चितवनको एकछिन वेट गर्नु होला, चितवनको अपडेट आउनेछ र चितवनको अपडेट आउने बित्तिकै तपाईँहरूलाई म राखिदिने नै छु, किनभने अब लगभग यो चितवनको भोट गणेर लगभग धेरै बाँकी छैन है त। चितवनको क्षेत्र नम्बर 3 को चाहिँ 2मा चाहिँ रवि लामिछाने विजयी भइसक्नुभयो भने चितवन 1 र 3मा चाहिँ धेरै भोट चाहिँ बाँकी छैन अब गर्नको लागि, किनभने लगभग 90,000 भोट खसेको चितवन क्षेत्र नम्बर 3मा भने धेरै बाँकी छैन, लगभग 20,000 को हाराहारीमा भोट बाँकी रहेको छ र सोभिता गौतमको भने जित पक्का पक्की देखिएको छ। अब आउने अपडेटमा चाहिँ पक्कै पनि सोभिता गौतम विजय भएको देख्न पाउनेछौँ। र झापा 5को कुरा गर्ने भने बालेन्द्र शाह धेरै नै मत अन्तरले अगाडि देख्न पाएका छौँ। झापा 5मा हामी छौँ है त। गोर्खा 1को के भयो भन्दै हुनुहुन्छ, गोर्खा 1मा चाहिँ अहिलेसम्म स्टार्ट भएको छैन भने त्यहाँ चाहिँ केही समस्या आयो जस्तो लाग्छ है त, केही कुरा मिलेन कि के भयो त्यहाँ। झापा के अरे गोर्खा 1मा चाहिँ स्टार्ट भएको छैन, गोर्खा 2मा भने स्टार्ट भएको छ र गोर्खा 1 गोर्खा 2मा पनि हामीले देख्न पाएका छौँ, रासपालाई नै देख्न पाएका छौँ भने सुरु भएको छैन है त, सुरु भएको छैन गोर्खा 1मा।
मत गर्नको लागि। र सुनसरी 1मा कुरा गर्ने भने अर्को सम्पाङ अहिले भने लिड गरेको देख्न पाउँछौँ। गोमा तामाङ 4809 मत प्राप्ति भएको छ र अर्को सम्पाङ 5891 मत प्राप्ति भएको छ। लगभग 1000को लिड देख्न पाएका छौँ हामीले। र तनहुँ 1मा सोडी मुवाकले लिड गरेका छन् र म्याग्दी 1मा महावीर पुनको ठुलो जित हासिल पारेका छन् र 22,000 मत लिएर आएर महावीर पुनले जितेका छन् म्याग्दी 1मा। र गोर्खा 2को अपडेटको लागि हामी प्रतीक्षामा छौँ। गोर्खा 2को अपडेटमा हेर्ने हो भने गोर्खा 2मा अपडेटको लागि प्रतीक्षामा छौँ र घन्टी भने रासपाले लगभग धेरै मत प्राप्त गरिसक्यो। रासपाले 5213 मत प्राप्त गर्ने क्रममा सूर्यको 525 आउन पुग्यो र ताराको 1514 मत प्राप्त भएको छ गोर्खा 2मा। गोर्खा 2मा चाहिँ कविन्द्र बुल्लाकोठीद्वारा चाहिँ धेरै मतान्तरले लिड गरेको देख्न पाइएको छ पछिल्लो समयको अपडेटलाई हेर्ने हो भने। र रासपाले चाहिँ अहिले पछिल्लो समयमा धेरै ठाउँमा चाहिँ लिड गरिरहेको छ र 24वटा चाहिँ क्षेत्रमा चाहिँ जित हासिल गरिसक्यो रासपाबाट। र ताराले 2वटा ठाउँमा र काङ्ग्रेसले 5वटा ठाउँमा गरी सूर्यले मात्र एउटा ठाउँमा, सूर्यले चाहिँ एउटा मात्र ठाउँमा जित हासिल पारेको हो। र राष्ट्रिय स्वतन्त्र पार्टी 24वटा क्षेत्रमा विजय भएसँगै अबको धेरै क्षेत्रहरू अझै पनि लिडमा देख्न पाएका छौँ। र अहिले भने चितवन क्षेत्र नम्बर 2मा विजय भएका रवि लामिछाने आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा खुसियाली छरिरहेका छन्। र अहिले भने मध्य प्रदेशको कुरा गर्ने हो भने ती 31वटा क्षेत्रमा 30वटा क्षेत्रमा चाहिँ रासपाकै लिड देख्न पाएका छौँ। र अब भने हामी डाक्टर अमरेश कुमार सिंहतर्फ जान पर्ने हुन्छ। र अहिले भने पछिल्लो समयमा खासै अपडेट त आएको छैन। अहिले अपडेट नआएसँगै गगन थापा सरलाई 4मा हेर्ने हो भने 6952 भोट र 11,383 भोट लिएर आउन सफल डाक्टर अमरेश। र सिराहा 1को कुरा गरौँ है त। सिराहा 1को कुरा गर्ने भने रासपाबाट बब्लु गुप्ता 4290 भोट प्राप्त भएको छ र एमालेबाट रामशङ्कर यादव 1409 भोट प्राप्त। बब्लु गुप्ता रासपाबाट लिड गरेको देख्न पाउँछौँ। सिराहा 1बाट बब्लु गुप्ता लिड गरेका छन्, 4290 भोट प्राप्ति भएको छ भने रामशङ्कर यादव एमालेबाट 1409 भोट प्राप्त भएको छ। र हामी नवलपुरतिर जाउँ है त। नवलपुर 1 र 2मा हेर्ने हो भने रासपाले ठुलो मत अन्तरले लिड गरेको त देख्न पाउँछौँ। र रासपाको कुरा गर्ने भने राजन गौतम 25,880 मत प्राप्ति भएको छ। नवलपुर 1 र 2 को मैले अपडेट गराइरहेको छु। नवलपुर 1मा भने रासपाबाट राजन गौतम 25,880 मत भने काङ्ग्रेस बालकृष्ण घिमिरे 9,567 मत प्राप्ति भएको छ। नवलपुर 1मा चाहिँ रासपाले किल्ला गाडेर बसिरहेको छ भने नवलपुर 2मा चाहिँ मनिष खनाल रासपाबाट 28,775 मत प्राप्ति भने एमालेबाट प्राप्ति भएको छ 11,106 मत। र नवलपुर 1 र 2मा घन्टी नै पहिलो स्थानमा देख्न पाएका छौँ। र अब भने चितवन हामी क्षेत्र नम्बर 3 को पर्खाइमा छौँ। एकछिन वेट गर्नु होला, चितवन क्षेत्र नम्बर 3 को अपडेट आउनेछ र त्यसपछि चाहिँ मजा हुनेछ। चितवन क्षेत्र नम्बर 3 को पछिल्लो समयमा अपडेट आएको छैन, धैर्य गर्नुपर्छ अनि अपडेट आउनेछ। अब मध्य प्रदेशमा चाहिँ सधैँ बवालै दबदबा देख्न पाएका छौँ, किनभने 31वटा ठाउँबाट चाहिँ लगभग 31वटा क्षेत्रबाट 30वटा क्षेत्र त राजसपाकै देख्न पाएका छौँ मध्य प्रदेशमा। त्यसै कारण पनि अब मध्य प्रदेश नै घन्टीमय नै भएको हामीले सुरुमै माहौल पाएका छौँ भने काठमाडौँ 5मा भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सस्मित पोखरेल विजयी भएका छन् है त। फेरि पनि मैले भन्न चाहन्छु, काठमाडौँ क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सस्मित पोखरेल।
Hey, you up for a game? Yup,